गुरुजी मैले त श्राद्ध गर्न छोडेँ नि, गुरुजी मैले त 10 वर्ष भइसक्यो श्राद्ध गर्न छोडेको, के गर्नुपर्छ र? होइन, श्राद्ध गर्दा के हुन्छ? मरेका पितृ फर्केर आएका छैनन्, कसैले देखा होइन, म भोकै छु बाबु भन्दै पितृले भनेका छैनन्। होइन गुरुजी, यो ब्रह्मकपालीमा बद्रीनाथमा श्राद्ध गरेपछि त, तर्पण गरेपछि त घरमा नगरे पनि हुन्छ रे। अनेक प्रश्नहरू हामीलाई आउने गर्दछन्। सज्जन, आज यी सबै प्रश्नको सटिक उत्तर यहाँहरूलाई यो भिडियोमा मिल्नेवाला छ। प्रथमतः यहाँहरूलाई राधे राधे, म ईश्वरकृष्ण। सबै आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ। अब लगभग लगभग केही महिनापछि श्राद्ध पक्ष पनि आउँछ, पितृपक्ष पनि आउँछ। आउने समयमै बुझौँ पितृकर्म के हो। ब्रह्मकपालीमा अथवा बद्रीनाथमा श्राद्ध गरेपछि श्राद्ध गर्नु पर्दैन भन्ने सिद्धान्त नियम कहाँबाट आयो, गर्नुपर्छ या पर्दैन, ब्रह्मकपालीको महिमा के हो, बद्रीनाथको महिमा के हो, अत्यन्त सटिक छोटो भिडियोमा म यहाँहरूलाई बताउँछु। अन्तिमसम्म हेर्नुहोला, यहाँहरूकै लागि भिडियो बुझ्नै पर्छ यहाँहरूले, यति कुरा जान्नै पर्छ यहाँहरूले। यति पनि जान्नु भने चाहिँ हामीलाई काम लाग्दैन। सज्जन, कहाँ कहाँदेखि हेर्दैछौँ कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गरिदिउँ ताकि धेरै मान्छेको बिचमा यो जानकारी पुगोस्। धेरैले श्राद्ध गर्न छोड्नु भएको छ, धेरैले ब्रह्मकपालीमा गएर श्राद्ध गर्न छोड्नुभयो, कतिपयले गयामा गएर श्राद्ध गर्नुभयो र श्राद्ध गर्न छोड्नुभयो। सर्वप्रथम हामीले बुझ्नै पर्ने कुरा के छ भने श्राद्ध भनेको श्रद्धाको विषय हो, प्रेमको विषय हो, स्मृतिको विषय हो, पूर्वजलाई सम्मान गर्ने विषय हो। यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। सज्जन, आउनुहोस् प्रथमतः बुझौँ ब्रह्मकपालीको महिमा। त्यसपछि ब्रह्मकपालीमा गएर श्राद्ध गरेपछि श्राद्ध गर्नुपर्छ या पर्दैन त्यो विषयमा हामी चर्चा गर्नेछौँ। ब्रह्मकपालीमा 5 पाण्डवहरूले स्वर्ग यात्रा गर्दा, स्वर्गारोहण गर्दा बाटो त्यही हो। स्वर्गारोहण गर्दै गर्दै केदारनाथ पुग्नुभयो, त्यहाँ मन्दिर स्थापना गर्नुभयो, शिवजीको केदारनाथ मन्दिर, भीमसेन शिला त अहिले पनि छ त्यहाँ। केदारनाथबाट पल्लो पहाड, पल्लोतर्फ चाहिँ अर्को पहाडको बिचमा पर्छ बद्रीनाथ। त्यो यात्रा हुँदै हुँदै स्वर्ग यात्रा गरेका थिए। त बद्रीनाथमा पुगेर ब्रह्मकपालीमा गएर पाण्डवहरूले आफ्ना पितृहरूको नाममा श्राद्ध गरेका थिए। श्राद्ध किन गरे भने युद्धमा, महाभारत युद्धमा आफ्ना दाजुभाइहरू, सगोत्रीयहरू लाखौंको मृत्यु भएको थियो। त्यसकारणले उनीहरूलाई अत्यन्तै ठुलो अपराध लाग्यो, गोत्र हत्याको अपराध लाग्यो। आफ्नै दाजुभाइलाई मारेको, दाजुभाइलाई मृत्यु प्रदान गरेको पाप लाग्यो र त्यो पापको प्रायश्चित्तको लागि 5 पाण्डवहरूले ब्रह्मकपालीमा तर्पण गरेका थिए, श्राद्ध आदि कर्म गरेका थिए। दुनियाँको सबभन्दा पवित्र स्थान श्राद्ध गर्नको लागि, पितृकर्मको लागि दुनियाँकै सबभन्दा सर्वश्रेष्ठ स्थान भनेर त्यो ठाउँलाई मानिन्छ। ब्रह्मकपाली नाउँ कसरी रह्यो त भन्दा त्यहाँ ब्रह्माजीका 5वटा शिर भएको जस्तो प्रतीक छ, प्रतिबिम्ब छ। नित्य त्यहाँ ब्रह्माजी वास गर्ने गर्नुहुन्छ र पितृहरूलाई उद्धार गर्ने गर्नुहुन्छ भन्ने यस्तो मान्यता पनि रहेको छ। स्कन्द पुराणमा विशेष यो ब्रह्मकपालीको महिमा चर्चा बताइएको छ। अर्को विशेष महिमा के छ भने ब्रह्माजीका 5वटा शिर हुने गर्दथे। एउटा शिरलाई भगवान शिवजीले काटिदिनु भएको छ। शिवपुराण सुन्नुभएको छ कि छैन यहाँहरूले? ब्रह्माजीले झुट बोले। सर्वपूज्य हुनको लागि, सर्वश्रेष्ठ हुनको लागि भगवान शिवजीले ब्रह्माजीलाई र विष्णु भगवानलाई परीक्षा लिनुभयो। दिव्य विग्रह लिङ्ग स्वरूप थियो, भगवान प्रकटित हुनुभएको थियो। यसको आदि र अन्त्य पत्ता लगाऊ भनेर पठाउँदाखेरि ब्रह्माजीले झुटको सहारा लिनुभयो। केतुके फुल र गाईलाई साक्षी राखेर मैले आदि पत्ता लगाएँ, अन्त्य पत्ता लगाएँ भन्नुभयो। तर विष्णु भगवानले मैले पत्ता लगाउन सकिनँ भगवान भनेर सही बोल्नुभयो, झुटो बोल्नु भएन। विष्णु सर्वपूज्य हुनुभयो। ब्रह्माजीले झुट बोलेको हुनाले तत्काल भगवान शिवजीद्वारा ब्रह्माजीको पाँचौं शिर जुन छ त्यो छेदन भयो। त्यो पाँचौं शिर चाहिँ काटिएको स्थान भनेको त्यो ब्रह्मकपाल नै हो। त्यही ठाउँमा अहिले पनि ब्रह्माजीको शिरको स्वरूप रहेको मान्यता रहेको छ। त त्यहाँ ब्रह्माजीको एक शिर अहिले पनि छ।
त त्यो ब्रह्माजीको एक शिरले समस्त पितृलाई उद्धार गर्ने कार्य गर्नुहुन्छ भन्ने पनि मान्यता रहेको छ। अतः नाम के रह्यो? ब्रह्मकपाली। र अर्को शास्त्रमा के पनि प्रमाण छ भने भगवान शिवजीले त्यहाँ तपस्या गर्नुभयो। प्रारम्भमा त्यो ठाउँ शिवजीकै ठाउँ हो। बद्रीनाथ धाम पनि भगवान शिवजीकै स्थान हो। यति सुन्दर यस्तो रमणीय स्थान छ, राम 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 राम, भूवैकुण्ठ भनेर चिनिन्छ। त त्यो ठाउँ शिवजी नित्य निवास गर्ने गर्नुहुन्थ्यो। एकपटक भगवान श्री हरिजी आउनुभयो, नारायण भगवान आउनुभयो। यसो हेरेको त आहा कति राम्रो स्थान रहेछ। भगवान शङ्करले एक दिन बस्नको लागि निम्ता दिनुभएछ। एक रात त्यहाँ बस्नुभयो, भित्र घरमा बस्नुभयो। लक्ष्मी मातालाई पनि त्यो ठाउँ बडो राम्रो लागेछ। र भगवानले भन्नुभयो, अब ब्राह्मणलाई अथवा निमन्त्रणा दिएर भोजन गराइसकेपछि घरमा बास दिएपछि दक्षिणा दिनुपर्छ कि पर्दैन? मागेछु भगवान के दिउँ भन्दाखेरि भगवान श्री नारायणले शिवजीसँग त्यो ठाउँ नै दक्षिणाको रूपमा माग्नुभयो, उपहारको रूपमा माग्नुभयो। भगवान शिवजी त्यहाँबाट छोडेर अनि केदारनाथतर्फ जानुभयो, पल्लो पहाडीतर्फ गएर बस्नुभयो। बडा सुन्दर त्यो बद्री क्षेत्र, बद्रीनाथ क्षेत्र चाहिँ भगवान श्री नारायणको तपस्थली भयो। नरनारायण पर्वत त्यहाँ रहेका छन्, नित्य त्यहाँ तपस्या गर्छन्। बडा सुन्दर पृथ्वीको वैकुण्ठ भनेर बद्रीनाथलाई चिनिन्छ, बुझिन्छ, जानिन्छ। त त्यो ब्रह्मकपालीमा भगवान शिवजीले पनि तपस्या गर्नुभएको आफ्नो ब्रह्महत्या विमोचनको लागि, किनभने ब्रह्माको एक शिर काट्नु भयो नि त, त्यो हत्या लाग्यो, पाप लाग्यो। त त्यो पाप विमोचनको लागि भगवान शङ्करले पनि त्यहाँ तपस्या गर्ने गर्नुहुन्थ्यो। शिवजीको नित्य निवास गर्ने ठाउँ त्यही नै हो भनेर पनि शास्त्रमा वचन छ। यस्तो पवित्र ठाउँ। अब प्रश्न आउँछ, त्यहाँ गएर के श्राद्ध गरेपछि घरमा आएर श्राद्ध गर्न नपर्ने हो? हो, गजब कुरा, टपिक्स यही नै छ। यही विषयमा म चर्चा गर्न खोजिरहेको छु। सबै तीर्थहरू, सबै तीर्थको भन्दा सर्वोपरि पितृकर्मको लागि ब्रह्मकपाली मानियो। त्यहाँ गएर श्राद्ध गरेपछि श्राद्ध गर्नु पर्दैन भन्ने चाहिँ होइन है। घरमा आएर पनि श्राद्ध गर्न हुन्छ। श्राद्ध श्रद्धाको विषय हो, श्राद्ध प्रेमको विषय हो। तर कदाचित बद्रीनाथमा गएर श्राद्ध गरेपछि घरमा आएर श्राद्ध गर्न पाइएन, भ्याइएन, सकिएन, शरीर वृद्ध भयो, रोग लाग्यो, घरमा कोही भएन, अनुकूल समय भएन भने श्राद्ध नगर्दा पनि दोष लाग्दैन, पाप लाग्दैन, अपराध लाग्दैन भन्ने कुरा हो। गर्न हुँदैन र गर्न पर्दैन भन्ने कुरा फरक छ। गर्न पर्दैन पनि होइन, गर्न हुँदैन पनि होइन, तर गर्न सकिएन भने दोष लाग्दैन। यति कुरा राम्रोसँग बुझ्नु होला। धेरै नेपाली बाबा आमाहरूले बद्रीनाथमा गएर श्राद्ध गरेर छोडेर आउनुभएको छ। छोडेर अपराध लाग्यो त, पाप लाग्यो त भन्ने होइन, तर सकेसम्म श्राद्ध गर्नु। कदाचित श्राद्ध गर्न नसकिने अवस्था भयो भने श्राद्ध नगरेर तर्पण मात्रै भए पनि गर्नु पितृको तिथिको दिन, किनभने पितृको आशीर्वादले घरमा श्री समृद्धि हुन्छ, सन्तानको राम्रो हुन्छ, सम्पूर्ण कुराहरूमा कृपा प्राप्त हुन्छ नि त पितृकृपाले। त्यसले गर्दाखेरि श्राद्ध छोड्नु हुँदैन। कदाचित नसकिने अवस्था भयो भने तर्पण भए पनि गर्ने, सिधा अन्नदान भए पनि गर्ने, गर्नुपर्दछ। मेरो पिताजीले पनि धेरै वर्षसम्म श्राद्ध गर्नुभयो बद्रीनाथमा त पैदल यात्रा, मैले भनेको सुनेको हुँ, हरिद्वारबाट पैदल पैदल बद्रीनाथ पुगेर कति दिन लगभग महिनौ लगाएर बद्रीमा पुगेर त्यहाँ श्राद्ध आदि कर्महरू सकेर पैदल पैदल यात्रा गर्दै नेपाल आउनुभएको मेरो पिताजीको पालामा। र मेरो बुबाले पनि भन्ने गर्नुहुन्थ्यो, बाबु श्राद्ध छोड्नै पर्छ भन्ने होइन, तर नसकिएपछि चाहिँ तर्पण मात्रै गरे पनि दोष लाग्दैन, पितृहरू तृप्त भएका हुन्छन्। मेरो पिताजी अति वृद्ध भएपछि 90 वर्ष क्रस भएपछि चाहिँ घरमा तर्पण मात्र गर्नुहुन्थ्यो, किनभने ब्रह्मकपाली गरिसक्नु भएको हुनाले। पितृको तिथिको दिन चाहिँ सिधा अन्नदान र तर्पण चाहिँ छोड्नु हुँदैन। ब्रह्मकपालीमा श्राद्ध गर्दैमा श्राद्धै छोड्नुपर्छ, पितृकर्मै छोड्नुपर्छ भन्ने होइन। पितृकर्म हाम्रो श्रीवृद्धिको लागि हो, पितृकर्म हाम्रो सन्तानको सुख समृद्धिको लागि हो, पितृकर्म सदैव पितृ आशीर्वाद हामीलाई प्राप्त होस् भन्नको लागि हो। अब प्रश्न रहन्छ, होइन यो पिण्डदान गरेर पितृले कसरी प्राप्त गर्छन्, के ग्यारेन्टी छ? पिण्ड त यहीँ रहन्छ, पिण्ड लगेर गण्डकीमा सेलाइन्छ अथवा गाईलाई खुवाइन्छ। के छ भने भगवानलाई भोग लगाउँछौँ हामी, तुलसी पत्र छोड्छौँ, त्यो के भगवानले खानुहुन्छ त? अन्न त त्यहीँ रहन्छ, भोजन त त्यहीँ रहन्छ।
जसरी भगवानले भाव स्वीकार गर्नुहुन्छ, भगवानले सुगन्धित स्वीकार गर्नुहुन्छ, हाम्रो श्रद्धा स्वीकार गर्नुहुन्छ, यसै गरिकन पितृहरूले पनि त्यो भाव स्वीकार गर्ने गर्दछ। अनि कसरी प्राप्त हुन्छ त? कसरी प्राप्त हुन्छ भने जसरी यहाँबाट विदेशबाट पैसा पठायो भने नेपालमा नेपाली पैसा भएर आउँछ कि आउँदैन? अमेरिकाबाट ब्याङ्कमा हालिदियो भने यहाँ नेपालमा नेपाली पैसा भएर आउँछ, धेरै भएर आउँछ। यसै गरिकन यहाँ दिएको श्रद्धा श्राद्धको हाम्रा पितृहरू जहाँ हुनुहुन्छ त्यो ठाउँमा जे आवश्यकता छ त्यो रूपमा पुग्दछ। मानौ पितृहरू देवता बन्नुभएको छ भने अमृतको रूपमा पुग्छ, पितृहरू वैकुण्ठ धाममा पुग्नु भएको छ भने भगवानको भक्तिको रूपमा पुग्छ। यदि पितृहरू मानव नै भएर, मान्छे नै भएर पुनः जन्मिनु भएको छ भने सुख शान्तिको रूपमा आउँछ। पितृहरू कदाचित आफ्नो कर्मानुसार जनावर बन्नुभएको छ भने हरियो घाँसको रूपमा, खाद्यान्नको रूपमा पुग्छ। जहाँ जुन जुन अवस्थामा हाम्रा पितृहरू मृतहरू पुग्नु भएको छ त्यहाँ तत्तत रूपमा हामीद्वारा श्राद्धमा दिएको पिण्डहरू, हाम्रो श्रद्धाहरू, हाम्रो प्रेम विश्वासहरू त्यहाँ तत्अनुसार नै पुग्ने गर्दछ। त्यसैले श्राद्ध गर्न छोड्नु हुँदैन। वैदिकहरू, सनातनीहरू, हिन्दूहरू जहाँ भए तापनि विदेशमा छौँ भने तर्पण गरौँ, ब्राह्मणलाई भोजन गराइदिउँ, सिधा अन्नदान गरौँ। श्राद्ध गर्न सकिन्न भने कमसेकम श्राद्धको दिन शुद्ध रहौँ, 2-3 दिन सोह्र श्राद्ध पितृपक्षभरि शुद्ध भोजन गरौँ, लसुन प्याज नखाउँ, घरमा अखाद्य वस्तुहरू घरमा नल्याउँ र शुद्ध भएर घरलाई पवित्र बनाऊ। पितृको आशीर्वादले जीवन सुखद बन्छ, मङ्गलमय बन्छ। बाँकी कुनै प्रश्न यहाँहरूको मनमा छ भने यहाँहरूको प्रश्नको उत्तर मैले दिनेछु। कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। विगतका केही भिडियोहरूमा थुप्रै कमेन्ट आएका रहेछन्, त्यो कमेन्टको उत्तरसहित अर्को भिडियोमा यहाँहरूलाई छिट्टै नै मैले पोस्ट गर्नेछु। हाम्रो युट्युबलाई हेर्दै गर्नुहोला र निरन्तर यहाँहरूको साथ सहयोग प्राप्त भएकै छ। युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। निरन्तर यस्तै यस्तै भिडियोको लागि हामीसँग जोडिरहनुहोला। राधे राधे।